Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र आज हाम्रो यो 164th session हो है। मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजहरुमा चाहिँ रेसियो एन्ड प्रपोर्सन पढाउँदै थिएँ है। रेसियो एन्ड प्रपोर्सनमा हामीले के पढ्दै थियौँ भनेर एकचोटि सर्ट रिभाइज गरौँ है। योभन्दा अगाडि चाहिँ हामीले प्रपोर्सन पढिरहेको थियौँ। प्रपोर्सनको मैले तपाईहरुलाई एक्सर्साइज गराउँदै थिएँ। क्वेसन नम्बर 1 2 3 4 5 सम्म सल्भ भयो। अब 6 तिर जाउँ। क्वेसन नम्बर 6 है। ल के भन्दैछ त क्वेसनले? यहाँनिर के दिएको छ भन्दा if a by b is equals to b by c then prove that prove गर्नुपर्ने कुरा चाहिँ यो प्रुभ द्याटतिर जानुभन्दा नि अगाडि म एउटा सानो रिलेसन क्रिएट गरिदिइहाल्छु। A by b is equals to b by c क्वेसनले दिएको छ। यसलाई हामीले के भनेर सपोज गर्छौँ। सपोज गरिसके पछाडि पछाडि सबै ठाउँमा यही रिलेसन युज गर्ने है। ल अब सुरुमा हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईहरुले हामीले यो फर्स्टको यसलाई र यसलाई लियौँ भने है, यो दुईटालाई लियौँ भने चाहिँ यहाँ के हुन्छ, b by c is equals to k or b is equals to ck। त्यसै गरी यसलाई र यसलाई लियो भने चाहिँ a by b is equals to k or a is equals to bk, जबकि b को भ्यालु त यो छ, यो भनेको ck dot k, यो भनेको ck square है। ल अब जाउँ हामी क्वेसन नम्बर ए मा। के भन्दैछ, a cube plus b cube plus c cube is equals to 1 by ABC अनि a cube b cube plus b cube c cube plus c cube a cube यो भनेको छ है। अब यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा हामी एलएचएसमा जान्छौँ है। A cube plus b cube plus c cube यो भनेको ck स्क्वायरको होल क्युब प्लस ck को whole cube plus c cube, यो भनेको c cube k6 plus c cube k cube plus c cube, c cube c cube c cube, c cube common k6 plus k3 plus 1। अब आरएचएसमा चाहिँ के भनेको छ, 1 by ABC a cube b cube plus b cube c cube plus c cube a cube। अब यसबाट मैले के गर्न सकेँ त, 1 बाई यो भनेको आयो ck square dot ck dot c, अनि यतापट्टि चाहिँ ck स्क्वायरको क्युब डट ck को क्युब प्लस ck को क्युब डट c को क्युब प्लस c को क्युब डट ck स्क्वायरको क्युब। यो भनेको कति कति आउने भयो, 1 by c cube k cube अनि c cube k6 dot c cube k cube plus c cube k cube dot c cube plus c cube c cube k6। अब यसबाट तपाईहरुले के गर्न सक्नुहुन्छ, सी क्युब सी क्युब यो भनेको 1 by c cube k cube अनि त्यस पछाडि आयो c6 k9 plus c6 k cube plus c6 k6। अब यहाँबाट c6 k cube चाहिँ कमन लिन मिल्छ, c6 k cube common, बाँकी रह्यो यसमा c त गइहाल्यो, k9 मा k3 जाँदा k6 बाँकी रह्यो, यसमा के बाँकी रहेन, यसमा के बाँकी रह्यो, c6 त गयो, k cube पनि गयो, 1 बाँकी रह्यो, यसमा चाहिँ k cube बाँकी रह्यो by c3 k3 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 गयो, यहाँबाट चाहिँ c3 बाँकी रह्यो, k6 plus 1 plus k3 जुन भनेको हाम्रो LHS थियो, हेन्स प्रुभड है। ल अब अर्को क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर, यो क्वेसन नम्बर बी छ है। A cube plus b cube plus c cube by a square b square c square is equals to 1 by a cube plus 1 by b cube plus 1 by c cube. Question number के अरे LHS, question number बीको एलएचएसबाट है। ए क्युब भनेको के भयो, सी यसको क्युब plus सिकेको cube plus C cube by CK स्क्वायरको cube plus सिकेको cube plus C plus होइन टाइम्स रहेछ यहाँ सबैमा, टाइम्स सी स्क्वायर। यहाँ त क्युब होइन नि त, त्यसो भए त स्क्वायर हो सबैमा। यो भनेको C cube K 6 plus C cube K cube plus C cube by C के के भयो यो C square K 4 dot C square K 2 dot C square. यो भनेको C square K 6 plus C square K 3 plus C cube C cube, यो नि सी क्युब नै होला नि त्यसो भए त। यो भनेको C 6 dot K 6 अनि माथिबाट सी क्युब कमन लियो भने K 6 plus K 3 plus 1 by C 3 dot C 3 dot K 6, C 3 C 3 गयो। यो भनेको K 6 by C 3 dot K 6 plus K 3 by C 3 dot K 6 plus 1 by C 3 dot K 6। यो भनेको के भयो? K 6 K 6 cancel, यो भनेको 1 बाई सीको whole cube plus K 3 by C 3 dot K 3 dot K 3, K 3 K 3 गयो, 1 बाई सी डट के स्क्वायरको होल क्युब। यो भनेको 1 बाई सीको होल क्युब प्लस यो भनेको 1 बाई बीको whole cube plus 1 by ए को होल क्युब। यो भनेको के थियो? आरएचएस, हेन्स प्रुभड है। ल यो क्वेसन पनि सल्भ भयो। अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। सीमा पनि त्यस्तै गरेर गर्ने हो है, केही त्यस्तो गाह्रो हुँदैन। अब यहाँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर सीमा चाहिँ A square plus B square plus AB is to B square plus BC plus C square is equals to A is to C भनेको छ है। Is to भन्नुको अर्थ डिभाइड गर भनेको है। भनेपछि A square plus B square plus AB divide by B square plus BC plus C square is equals to A by C. ल अब सुरुमा हामीले एलएचएस लिउँ त के भयो? A square plus B square plus AB by B square plus BC plus C square. यो भनेको चाहिँ के आउने भयो त? यो भनेको सिके स्क्वायरको होल स्क्वायर प्लस सिकेको whole square plus CK square dot CK divided by सिकेको whole square plus CK dot C plus सीको होल स्क्वायर। यो भनेको C square K 4 plus C square K square plus C square K 3 divided by C square K square plus C square K plus C square. ल माथिबाट सी स्क्वायर कमन लिनुहोस् त के आउँछ? सी स्क्वायर के स्क्वायर है। यो कमन लिँदा K square plus 1 plus K आयो। तलपट्टिबाट सी स्क्वायर कमन लिनुहोस् त K square plus K plus 1 आयो। यो भाइ र यो भाइ गयो, यो भाइ पनि गयो, बाँकी रह्यो के स्क्वायर। अब हामी जाउँ आरएचएसमा। आरएचएसले के भन्छ? ए is to C भन्छ। ए भनेको के हो? सिके स्क्वायर हो, अनि तल सी भयो। यो र यो काट्दा के बाँकी रह्यो? के स्क्वायर, जुन भनेको हाम्रो माथि आएको थियो। एलएचएस प्रुभड है। ल अर्को क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर डी। डीमा चाहिँ के भनेको छ भन्दा 1 by ABC AB plus BC plus सिएको whole cube is equals to A plus B plus सीको होल क्युब भनेर भनेको छ है। अब यसमा चाहिँ एलएचएस त छँदैछ, यो भनेको 1 बाई एबिसी अरे, अनि यो चाहिँ AB plus BC plus CA रे, यसको होल क्युब। यो भनेको ए प्लस बी प्लस सीको होल क्युब हुन्छ भनेर देखाउनु पर्ने। अब ए भनेको के हो? सिके स्क्वायर हो, अनि यो भनेको सिके हो, अनि यतापट्टिको चाहिँ सी हो। यो भनेको CK square dot CK plus CK dot C plus C dot CK स्क्वायरको whole cube. यो भनेको C cube dot K cube, अनि यतापट्टिबाट आयो C square dot K cube plus C square dot K dot K plus C square K स्क्वायरको whole cube. अब हेर्नुहोस् त, यहाँनिर मैले C square C square C square यो तिनवटालाई कमन लिन सक्छु है। 1 बाई अर्को केलाई पनि कमन लिन सकिने रहेछ है, के C cube dot k cube अनि टाइम्स सी स्क्वायर डट के चाहिँ कमन आयो, बाँकी रह्यो के क्युब, यताबाट के क्युब बाँकी, के स्क्वायर बाँकी रह्यो, त्यहाँबाट चाहिँ के पनि गयो भनेपछि 1 बाँकी रह्यो, त्यहाँबाट चाहिँ के बाँकी रह्यो भन्दा के मात्र बाँकी रह्यो, को होल क्युब त छँदैछ। अब होल क्युबले भित्रपट्टि खोल्नु पऱ्यो नि त होइन, यो यहाँ पनि जाने भयो, यो यहाँ पनि जाने भयो, यो यसको लागि पनि जाने भयो। भने पछाडि सी स्क्वायरको क्युब डट के क्युब अनि k square plus 1 plus के को whole cube by C cube dot k cube. अनि यो भनेको के भयो, के क्युब के क्युब गयो, C6 by C3 k square plus 1 plus के को होल क्युब, यो भनेको C3 k square plus 1 plus के को होल क्युब भयो है। अब यसलाई हामीले के गरौँ भन्दा यहीँबाट उता आरएचएस निकालौँ है। यो सी क्युबलाई भित्र मल्टिप्लाई गर्नुहोस् त, C cube k square plus C cube k square, यहाँबाट के के हुन्थ्यो, सिके सिसिसी, सी क्युब भित्र गयो भने त यो त सी मात्र हुने भयो, CK square plus C plus सिके को होल क्युब हुने भयो। सिके स्क्वायर भनेको ए, यो भनेको सी, यो भनेको बी, मिलाएर लेख्न मन छ भने बी प्लस सी लेख्न पनि पाइन्छ है। यो भनेको के थियो, ल माथि जानुहोस् त, यो भनेको यहाँ आरएचएस थियो है, भने पछाडि आरएचएस प्रुभ भयो है। ल अब अर्को प्रब्लम सल्भ गरौँ, क्वेसन नम्बर ई। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि b square plus BC plus C square divided by a square plus AB plus b square is equals to C by A, यो प्रुभ गर्नुपर्ने है। ल पहिला सुरुमा एलएचएसमा हेरौँ त, b square plus BC plus C square divide by a square plus AB plus b square, यो भनेको के भयो, बिसी, बी भनेको के हो, सिके को square plus CK dot C plus C square divided by यो भनेको सिके स्क्वायर हो plus CK square dot CK plus सिके को होल स्क्वायर, यो भनेको C square k square plus C square k plus C square by C square k 4 plus C square k 3 plus C square k square. ल हेर्नुहोस् त यहाँनिर C square C square C square C square C square C square, अझ यसमा चाहिँ के स्क्वायर के स्क्वायर र के स्क्वायर पनि लिन मिल्छ है। ल यो भनेको के आयो, C square k square plus k plus 1, र यहाँनिर चाहिँ C square k square common लियो भने k square plus k plus 1। अब k square plus k plus 1 k square plus k plus 1 गयो, सी स्क्वायर यो पनि गयो, यो भनेको 1 बाई के स्क्वायर आयो है। अब सी बाई ए भनेर भन्छ, RHS is equals to C by A, C by A भनेको सिके स्क्वायर, सी र C cancel, 1 by k square, यो र यो एउटै हो भनेपछि यसलाई एलएचएस लेख्न पाइने हो। ल सकियो है। अब हामी जाउँ क्वेसन नम्बर एफमा। यहाँ चाहिँ a square b square c square 1 by a cube plus 1 by b cube plus 1 by c cube भनेर भनेको छ। यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला यसलाई equals to a cube plus b cube plus c cube पनि भनेको छ है। यसको लागि चाहिँ एलएचएसमा के दिएको छ, a square b square c square 1 by a cube plus 1 by b cube plus 1 by c cube. अब यसलाई चाहिँ भित्र मल्टिप्लाई गर्नुहोस् त, यहाँनिर ल्याउने, यहाँनिर ल्याउने, यहाँनिर ल्याउने, यो भनेको के भयो, a square b square c square by a cube plus a square b square c square by b cube plus a square b square c square by c cube. यो भनेको के हुने भयो त, a square b square c square by a square dot a plus a square b square c square by b square dot b plus a square b square c square by c square dot c भयो है। अब यहाँनिर ए स्क्वायर ए स्क्वायर गयो, बी स्क्वायर बी स्क्वायर गयो, सी स्क्वायर सी स्क्वायर पनि गयो, बाँकी के रह्यो, b square c square. B square भनेको के हो, बी स्क्वायर भनेको सिके को whole square dot C square by यो भनेको CK square plus A square भनेको सिके स्क्वायरको whole square dot C square by सिकेको सिके मात्र भयो। यो भनेको सिकेको whole square C square K square dot सिकेको होल स्क्वायर बाई सी भयो है। यो भनेको चाहिँ के भयो, C square dot C square dot K square by C square C dot K square K square K square K square गयो अनि प्लस यो भनेको चाहिँ के भयो, C square K four dot C square by CK plus अब सिके भने पछाडि C square K four dot C square K square by C। यसमा चाहिँ हामीले अब यो भनेको चाहिँ सी क्युब आयो, सी क्युब मात्र आयो, यो भनेको चाहिँ सिके गयो है, सी क्युब के के पनि गयो त्यहाँबाट भने पछाडि यो सी यहाँबाट यो एउटा क्यान्सल भयो, यो यहाँ 3 हुन गयो भनेपछि के क्युब भयो है। अनि यहाँनिर चाहिँ एउटा सी त्यहाँबाट गयो भनेपछि सी 3 बाँकी रह्यो, के 6 भयो। यो भनेको के हुन्छ, सी क्युब प्लस सिके को होल क्युब प्लस सिके स्क्वायरको होल क्युब। यो भनेको सी क्युब प्लस यो भनेको बी थियो र यो भनेको ए थियो। ल यसलाई मिलाएर लेख्दाखेरि यस्तो पनि लेख्न पाइन्छ है। र यो हाम्रो आरएचएस थियो, हेन्स प्रुभड। ल अब हामी अर्को प्रब्लम सल्भ गरौँ, क्वेसन नम्बर जी। यहाँ के भनेको छ, A square plus B square plus C square equals to A minus B plus C अनि A plus B plus C। अब ए एलएचएसमा हेर्नुहोस् त, ए स्क्वायर भनेको के थियो, सिके स्क्वायरको होल स्क्वायर प्लस सिके को स्क्वायर प्लस सी स्क्वायर। यो भनेको C square K square C square, यसलाई त आरएचएसतिरबाट गर्दाखेरि पो ठिक हुन्छ होला हौ, छिट्टै निकाल्न मिल्छ। ल आरएचएसबाट जाउँ है। आरएचएसबाट A minus B plus C र A plus B plus C। अब यसमा के गर्न सकिन्छ होला त भन्दाखेरि ल यसलाई मैले A plus C minus B र A plus C plus B बनाएँ। यो भनेको के भयो, यति र यतिलाई लिने हो भने A plus B A minus बीको फर्ममा छ। यो भनेको ए प्लस सीको whole square minus B square, यो भनेको सिके स्क्वायर प्लस सीको whole square minus CK square. यो भनेको सी सबै लेख्ने कि फर्मुला बनाएर लेखौँ है, C square K four plus 2 CK square dot C plus C square minus C square K square. यो भनेको C square K four C square K four अनि plus 2 C square K square plus C square. अब यसबाट चाहिँ हामीले सिके स्क्वायरको होल स्क्वायर भन्न सकिन्छ यसलाई minus C square K square है। यसबाट हामीले के पाउँछौँ, direct C square K square मात्र लेख्दा पनि पाइन्छ, plus C square K square आयो। यो भनेको सिकेको whole square plus C square, यो भनेको ए को स्क्वायर, यो भनेको बीको स्क्वायर, यो भनेको सीको स्क्वायर। हेन्स प्रुभड, सकियो है। यो भनेको आरएचएस थियो नि त। ल यो क्वेसन पनि सकियो। अब जाउँ क्वेसन नम्बर एचमा। यहाँ के भनेको छ, A square plus B square plus C square by A, यो नि प्रब्लम हो, A minus B plus C is equals to A plus B plus C. अब तपाईँहरूले यसमा के गर्न सक्नुहुन्छ, यसैलाई अर यसलाई क्रस मल्टिप्लाई गरेर यता पुर्याउने हो भने square B square plus C square equals to A plus B plus C times A minus B plus C which is equals to उयो माथिको प्रब्लम। ल हेर्नुहोस् त यो problem, A square B square C square A B C A minus B plus C। ल त्यो माथिको त्यही कपी गरेर ठ्याक्क मिलाउने है। ल यति नै हो आजको लागि। हामीले योभन्दा नेक्स्ट टाइम चाहिँ अब question number 7 8 9 10 11 12 13 14 बाँकी छ, त्यो सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। हामी नेक्स्ट टाइम फेरि पनि भेट्नेछौँ। अनि प्रब्लमहरू सल्भ गर्नु पऱ्यो घरमा बसेर है, केही बुझिएन भने फोन गरेर भन्नु पऱ्यो यो कुरा आएन भनेर। ल बाई बाई।